पक्कै पनि सताक्षीधाम भन्ने बित्तिकै पूर्वमै एउटा नाम चलेको धार्मिक स्थलको रूपले पनि यसलाई चिन्न सकिन्छ। यो भिड तपाईँहरू हेर्न सक्नुहुन्छ दर्शकबिन, यहाँ लागेको धार्मिक अनुष्ठान जो पुराणको समयमा यहाँ रहेका दर्शकबिनहरूको यो भक्तजनहरूको भिड हामीले देखिरहेका छौँ। आज शनिबार, विशेष त शनिबार भएका कारणले गर्दाखेरि पनि भक्तजनको उत्तिक नै भिड लागेको हामीले देखिरहेका छौँ। दर्शन गरेर आउनुभयो है, कस्तो लाग्यो सताक्षीधाम?
हजुर, एकदम रमाइलो लाग्यो।
पहिलोचोटि आउँदै हुनुहुन्छ कि?
पहिलोचोटि नै यो पालिको।
हो, कतिको रमणीय ठाउँ, कतिको पर्यटकीय ठाउँ कस्तो रहेछ?
हजुर, एकदम शान्त, एकदमै राम्रो नै लाग्यो भनौँ न, राम्रो लाग्यो मलाई, धेरै नै राम्रो लाग्यो। हामी गयौँ, बिहानै आयौँ, दर्शन गऱ्यौँ, सबै घुम्नुपर्ने पूजा गर्नुपर्ने ठाउँमा दर्शन गरेर माथि सिरानमा गएर हामी त्यहाँको दर्शन गरेर त्यहाँको चाहिँ
हस् हस्। तपाईँ माथि डाँडैसम्म पुग्नुभयो?
छागैसम्म पुग्यौँ।
अभिषेकहरू लिएर अनि आएर दर्शन गरेर।
कस्तो लाग्यो तपाईँलाई, कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। माथि चुलीसम्मै गयौँ, यहाँदेखि दर्शन गर्दै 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 अनि एकदम खुसी लाग्यो, राम्रो लाग्यो।
हजुर।
गौमाताको पुराण लागेको सधैँभरि यस्तै लागिरहोस्, रमाइलो छ।
अन्य धार्मिक क्षेत्रभन्दा यो धार्मिक क्षेत्रमा के फरक पाउनुभयो तपाईँले?
यो एकदमै राम्रो छ होइन। वरिपरि जङ्गलको बिचमा भए पनि एउटा मन्दिर छ। यहाँ भगवानको पुराण मजाले लागिरहेछ। यहाँ भगवान चाहिँ प्रत्यक्ष हुनुहुन्छ र त यत्रो भव्य पुराण लाग्यो होला भन्ने आश लागेको छ।
गौमाता हुनुहुन्छ सबैभन्दा यहाँ।
हजुर।
गौमाताको रक्षा गर्नु नि आमाको रक्षा गर्नु हो। हाम्रो लागि जसरी आमाको दुध खाइन्छ त्यसरी नै गौमाताको दुध खाइन्छ। हामी गौमाताको रक्षा गर्नु नि आफ्नो आमाको रक्षा गर्नु हो। यही फरक पाएँ मैले।
मेरो शुभ नाम इच्छा निरौला, सुनसरी इनरुवा सुनसरी हो घर।
तपाईँ आजै आउनुभएको दर्शनका लागि? आज बिहान?
हजुर, हिजो।
हिजो आउनुभयो?
हजुर, हिजो आएको।
बेलुका कहाँ बस्नुभयो?
बेलुका झिलझिले मेरो साथीकामा।
ए, कस्तो लाग्यो यो ठाउँ, कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो, राम्रो, एकदम सुन्दर लाग्यो।
सुन्दर।
अरू ठाउँभन्दा यो ठाउँको भिन्नता, यो धार्मिक क्षेत्रको भिन्नता के फरक पाउनुभयो?
होइन, यहाँ धेरै राम्रो, धेरै यहाँ एकदमै राम्रो रहेछ होइन। अब म त पहिलोचोटि आएकी हुँ।
हजुरलाई कस्तो लाग्यो?
मेरो त बासै यतै हो, ठाउँै यहीँ हो। म त अति सुन्दर राम्रो यो पशुपति जति नै बनाउँछु भन्नुहुन्छ गुरुले, जस्तो पशुपति त्यस्तै बनाउँछु भन्नुभएछ।
के देख्न सकिन्छ त्यहाँनिर? भक्तजनले के चाहिँ देख्न पाउँछन् विशेषतः यो मन्दिर क्षेत्रभित्र? हजुर।
यहाँभित्र अब के देख्नु छ र? अब कोही सताक्षीधाम भन्छन्, मन्दिर पुरानैदेखि बनिएको मन्दिर हो। अब अहिले नयाँ नयाँ मन्दिर बनिएको छ। अब कोही देवी देवताले ग्रहण गरेको, बास गरेको भनेर भन्ने चाहिँ अब सुनिन्छ होइन। अब मलाई चाहिँ रमाइलो छ, मेरो घर झिलझिले हो, अत्याधिक राम्रो छ मलाई। मेरो नाम निर्मला हो।
हस् हस् हस्। मैले दुईजना जो जसको भने भयो होइन, हजुर दर्शनका लागि आउनुभएको, कस्तो लाग्यो यो ठाउँ, कस्तो लाग्यो?
हुन्छ, हामी दुईजना जसले बोल्दा पनि हुन्छ। हजुर हजुर, एकदम राम्रो। हामी पहिला पनि आएको हो। यहाँनिर एकदम देवी देवताको साक्षात देवी देवता छन् भनेर विश्वास छ, पहिल्यैदेखि सुनेको पनि हो र देखेको पनि हो। तीमाथि थप यस पुराणले यो महोत्सवलाई एकदम धेरैमा धेरैभन्दा सुखमा सुगन्धित थपेको जस्तो महसुस भइरहेछ, एकदम रमाइलो भइरहेछ।
अन्य धार्मिक क्षेत्रभन्दा यो धार्मिक क्षेत्रको के फरक पाउनुभयो तपाईँले?
धेरै फरक पाइन्छ यो धार्मिक क्षेत्रमा चाहिँ।
हस्, तपाईँको पनि मैले थोरै लिएँ ल। कस्तो लाग्यो यो धार्मिक क्षेत्र आइरहँदाखेरि, दर्शन गरिरहँदाखेरि तपाईँलाई कस्तो महसुस भएको छ?
एकदमै आनन्द आइरहेको छ। हामी एक दिन सताक्षीधाम र एक दिन अर्जुन धारा गरेर गइरहेको छौँ, पालै पालो गरेर गइरहेको छौँ। तर अर्जुन धारा भन्दा यहाँनिर भक्तजनहरूको धेरै डबलभन्दा पनि माथि उपस्थिति पाइरहेको छ। यहाँनिर चाहिँ एकदमै अलिकति अब दुर्गम क्षेत्र भएको कारणले गर्दा पनि अत्याधिक भक्तजनहरूको उपस्थिति देखिन्छ। यो 108 कुण्डीय जुन हाम्रो अब यो छ, यसले गर्दा पनि धेरै अब आकर्षित गराएको जस्तो लागिरहेछ।
यो ठाउँसम्म आइपुग्नका लागि कतिको सहज छ कि अब अप्ठ्यारो छ, के महसुस गर्नुभयो तपाईँले?
साधन हुने मान्छेलाई र अलिकति अब उमेर हुने मान्छेलाई त सहजै भन्नुपर्छ। कतिपय भक्तजनहरूलाई अब अलिकति आफू साधन नहुनेलाई र अशक्तलाई आउन एकदम मन लाग्नेहरूलाई चाहिँ अलिकति दुःखै छ। अरू त केही छैन, अब अलिकति धुलो, बाटो कच्ची, अब यसमा पनि यो धुलोको अब बाटो चाहिँ अलिकति सुविधा भइदिएदेखि चाहिँ अलिकति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ।
हस् हस्।
धन्यवाद।
पक्कै पनि भक्तजनहरूले भने चाहिँ यो ठाउँ अत्यन्त रमणीय र सुन्दर रहेको छ। प्राकृतिक रूपले पनि त्यतिकै साथ दिएको ठाउँको रूपले पनि सताक्षीधामलाई लिन सकिन्छ। यति मात्रै नभएर यहाँको धार्मिक जुन एउटा आस्था रहेको छ, धार्मिक महत्त्व रहेको छ, त्यस कारणले गर्दा पनि सताक्षीधामलाई एकदम महत्त्वको साथ लिने गरिन्छ। यो जुन पुराण लागिरहेको छ, महोत्सव लागिरहेको छ, यसका आसपासमा हामीले धेरै जुन ठाउँ ठाउँमा आउने भक्तजनका लागि भनेर सासाना पसलहरू राखिएको पनि देखिरहेका छौँ भने टेन्टहरू टाँगिएका छन्।
अनि भक्तजनहरू त्यतिकै मात्रामा देखिन सकिन्छ। हजुरको शुभ नाम?
मेरो गोपाल प्रसाद पौडेल, म पाडाजुङ्गीबाट।
कहाँबाट आउनुभयो होला? पाडाजुङ्गी। कस्तो लाग्यो यो धार्मिक क्षेत्र आइरहँदाखेरि तपाईँले आफूले आफूलाई कस्तो महसुस गर्दै हुनुहुन्छ?
म त राम्रो लागिरहेछ यहाँ धर्मको बारेमा होइन, चर्चाहरू गाईको कसरी पाल्ने भनेर चर्चा भइरहेछ, त्यसो सुन्न पाइयो, राम्रो भयो लाग्यो।
विशेषतः त्यहाँ तपाईँले के देख्न पाउनुभयो यो धार्मिक क्षेत्रभित्र, के चाहिँ देख्नुभयो?
के देख्न पाइयो भन्दा त अब दान गरेको मान्छेहरूले त्यही देख्न पाइयो भनेको।
के बालक के वृद्ध सबैजनाले यो धार्मिक क्षेत्रलाई त्यत्तिकै महत्त्वको साथ लिनुभएको छ। ससाना बालबच्चादेखि लिएर वयोवृद्धहरूसम्म पनि यो दर्शनका लागि यो मन्दिर आउनुभएको हामीले देख्न सक्छौँ। धेरै ताती रहेको छ। पक्कै पनि पूर्वको पशुपतिनाथले चिनिएको अर्जुनधारा धामको एउटा छुट्टै महत्त्व रहेको छ। त्यस सँगसँगै यस सतासी धामको पनि छुट्टै महत्त्वको रूपले लिन सकिन्छ। अलिकति केही कुरा गर्नै पर्दाखेरि यो ठाउँसम्म आइपुग्नका लागि भक्तजनहरूलाई केही असहज महसुस त हुन्छ नै, बाटोको केही असुविधाको कारणले गर्दाखेरि धुलो सहेर आउनुपर्ने बाध्यता रहेको छ। तर त्यसको बावजुद पनि भक्तजनहरूले दर्शन गर्नका लागि आउनुभएको हामी देख्न सक्छौँ। हामीसँग रहनुभएका भक्तजनहरू, हजुरको शुभ नाम?
जुना सुवेदी, दमकबाट।
कहाँबाट आउनुभयो होला? दमकबाट। यो ठाउँको विशेषता तपाईँले के पाउनुभयो दर्शन गरिसके पछाडि, कस्तो ठाउँको रूपमा लिनुहुन्छ?
हजुर, एकदम रमाइलो ठाउँ, राम्रो ठाउँ धर्म कर्मको लागि।
अरू ठाउँ र यो ठाउँमा के भिन्नता पाउनुहुन्छ तपाईँ?
म खासै अरू ठाउँ त घुमेको छैन, तर यहाँ एकदमै रमाइलो लाग्यो भक्ति गर्नको लागि।
हस् हस्।
धन्यवाद।
पक्कै पनि धेरै भक्तजनहरूले आफ्ना कुराहरू राख्दै जानुभएको छ। हामी बाटोमै भक्तजनहरूको कुराकानी राखिरहेका छौँ। बाटोमा जहाँ भक्तजनहरू दर्शन गरेर आउनुभएको छ उहाँहरूको हामीले जिज्ञासा, यहाँको प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। धेरै भक्तजनको हामी प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। र मैले अघि नै भने के वृद्ध के बालक के महिला दिदीबहिनीहरू सबैजनाले यो दर्शन गरिरहनु भएको ठाउँ यो भोलि पर्सिसम्म बाला चतुर्दशीको दिनसम्म लाग्ने अनुष्ठान पुराणको बेला सहभागी हुनुभएका भक्तजनको आज शनिबार भएका कारणले पनि विशेषतः भिड देख्न सकिन्छ। हजुरको शुभ नाम?
गीता निरौला, बिर्तामोड।
कहाँबाट आउनुभयो होला? बिर्ताबाट। यो ठाउँको बारेमा तपाईँले कस्तो देख्नुभयो, कस्तो पाउनुभयो बताइदिनुहोस् न।
यो त कस्तो कस्तो यो भगवान्को लीला कस्तो कस्तो अपरम्पार छ। हामी माथि नै पुगेर आयौँ, माथिसम्म पुग्यौँ हामी।
माथिसम्मै पुग्नुभयो, त्यो बिचको बाटोमा तपाईँले के के भेट्नुभयो?
के के भेट्यौँ, गाईको त्यो दुध झरेको जस्तो भेटायौँ होइन, गाई धुनु अरे गाई धुनु त्यसो त्यसो सबै कस्तो कस्तो यो प्रकृतिले दिएको भगवान्ले दिएको एउटा यो कस्तो कस्तो क्या सम्झिनै नसकिने त्यस्तो ठाउँमा पुगेर हामी माथि झरनासम्म पुग्यौँ, माथिसम्म पुग्यौँ।
माथिसम्मै पुग्नुभयो।
हजुर, उहाँ दर्शन गरेर आयौँ, आँसु बरेर आयो, कस्तो भगवान्को लीला भन्नै नसकिने क्या, भन्नै
त हिन्दू राष्ट्रको चर्चा चलिरहेको बेला होइन, तपाईँले यो ठाउँलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ आफ्नो तर्फबाट?
हजुर हजुर। अब के भन्नु, अब हिन्दू राष्ट्र बनाउनु पर्छ। हामीले हिन्दू राष्ट्रबाटै हामी यत्रोसम्म आएको छौँ होइन, पहिचान भएको छ। हामीले हिन्दू राष्ट्रलाई मास्नै मेटाउनु हुन्न, हाम्रो हिन्दू राष्ट्र हाम्रो मेटाउनु हुन्न, जसरी हाम्रो काम गर्नुपर्छ भन्ने लाग्छ हजुर।
यो पहिचानलाई मेटाउनु हुन्छ कि हुँदैन? उहाँहरूलाई दिएको दानले गर्दाखेरि उहाँहरू आफ्नो पेट भरिरहनु भएको छ। त्यसै गरी यी आसपासमा महोत्सवका लागि जुन महोत्सव लागेको छ, धार्मिक महोत्सवका विषयमा प्रचारात्मक सामग्रीहरू पनि टाँसिएका छन्, विभिन्न ब्यानरहरू टाँसिएको पनि हामी देख्न सक्छौँ, त्यो पनि देखाइरहेका छौँ। भने मन्दिरको हामी छेउमै आइपुग्न आँटेका छौँ। धेरै गुरुहरू पनि हामी माझमा हुनुहुन्छ। हामी केही गुरुसँग अलिकति कुराकानी गर्न चाहन्छौँ यहाँको विषयमा। हजुरको शुभ नाम गुरु?
मेरो नाम केशवाचार्य,
हजुरको वासस्थान चाहिँ कहाँनिर होला?
माइदार।
माइदा। के छ गुरु, यो ठाउँको विशेषमा अलिकति महत्त्वको विषयमा बताइदिनुहोस् न, सतासी धामको विषयमा।
यस विषयमा त म पनि पो त्यति जान्दिनँ कि अलि जान्ने छ।
के पाउनुभयो तपाईँले यहाँको दर्शन पछाडिको अवस्थामा, के पाउनुभयो, कस्तो भेट्नुभयो, यो ठाउँ कस्तो रहेछ?
दर्शन त माने पाइयो, राम्रो लाग्यो। एउटा चाहिँ विशाल यज्ञ भइरहेको छ होइन, यो हाम्रो सौभाग्यको कुरा हो। एउटा दिव्य स्थल बनो होइन, गोपाल सहस्रनामको महायज्ञ हो यो।
पक्कै पनि आज छैटौँ दिन जहाँसम्म लाग्छ मलाई यो धार्मिक अनुष्ठान भएको, भोलि पर्सि बाला चतुर्दशीको दिन बिहानै सतबीज थलेर सम्पन्न गरिनेछ। यो महोत्सवको आफ्ना स्वर्गीय बाबुआमा पितृको सम्झनामा बाला चतुर्दशीको दिन यहाँनिर जुन रूपमा एउटा धार्मिक अनुष्ठान गरेर सम्पन्न गर्ने सकिने अब एउटा चलन रहेको छ। यो यहाँ मात्र होइन, यो पूर्वको पशुपतिनाथले चिनिएको अर्जुनधारा जलेश्वर धाममा पनि यसरी नै मनाइन्छ। अर्जुनधारा जलेश्वर धामको पनि विशेष महत्त्व रहेको छ भने पछिल्लो समय सतासी धामको पनि विशेष महत्त्वको रूपमा रहँदै आएको यो ठाउँलाई लिन सकिन्छ। लगाइएको छ। यो जहाँसम्म लाग्छ चाइनिज खालको डिजाइन गरेर बनाइएको घर भनेर हामीले बुझेका छौँ। र यहाँभित्र दैनिक रूपले अनुष्ठान हुन्छ, धार्मिक हुन्छ र हामी त्यो पनि केही देखाउन खोजिरहेको हामी देखिरहेका छौँ। धार्मिक अनुष्ठान यहाँ पनि हुने गरेको छ। यसरी नै धेरै भक्तजनहरू सामेल भएर यहाँनिर पूजा अर्चना गर्नुहुनेछ। गुरु,
हजुर, राधे राधे।
यो यहाँ के गरिन्छ विशेषतः?
हामी विशेष गरेर यो 108 कुण्डीय कोटी हवन हो भनेको चाहिँ 1 करोड 25 लाख हवन चाहिँ हामीले गर्छौँ।
कोटी हवन यहाँ गरिन्छ। 1 करोड 25। छैन होला, छैन। पर्वत देख्न सकिन्छ, धान झार्ने ठाउँ। यहाँनिर भक्तजनहरूले आफूले दान गर्न चाहेको धानलाई यसरी नै दान गर्न सकिन्छ। यो दिनको बिचमा धेरै धानहरू जम्मा भइसकेको छ धानाञ्चलमा हामी देख्न सक्छौँ। त्यसै गरी चामल दान गर्ने दाताहरूले पनि यसरी नै चामल दान गर्नुभएको हामी देखिरहेका छौँ। र भक्तजनले आफ्नो खुसीले आफूले चाहे अनुसारको दान गर्न सकिने व्यवस्था गरिएको छ सतासी धाममा हामी देखिरहेका छौँ, देखाइरहेका छौँ। र यतापट्टि ठुलो बरको रुख रहेको छ, हेरिरहेका छौँ। यसको विशेषता महत्त्व रहेको छ। यो बरको छुट्टै महत्त्व रहेको छ। यसको यो कहिलेदेखि यहाँ रह्यो र कति वर्ष अगाडिदेखि छ भन्ने विषय पनि हामी त्यो विषय पनि बुझ्नेछौँ। र हामीले देखिरहेको यो बरको विषयमा बताइदिनु न, यो बर कहिलेदेखि रह्यो, यहाँनिर कस्तो अवस्थामा रहेको छ भन्ने विषयमा।
यो सर, यो त यो बर त लगभग 50औँ वर्षभन्दा अगाडिको हो।
हजुर, के मानिन्छ अहिले यसलाई, के मानेर पूजा गर्ने गरिएको छ?
यसलाई हामीले चाहिँ ब्रह्मा विष्णु भनेर अवतार भनेर पूजा गर्छौँ।
ब्रह्मा विष्णुको अवतारका रूपमा मान्ने पूजा गर्ने गरिएको छ।
हजुर हजुर
अहिले यो धार्मिक अनुष्ठान भइरहँदाखेरि होइन, भक्तजनहरू कुन रूपमा आइरहनु भएको छ र कसरी चलाइराख्नु भएको छ केही बताइ।
हजुर। अहिले आजको दृश्य हेर्दा चाहिँ भक्तजन अत्यन्तै उत्साहित एउटा धर्मप्रति होइन, यो गौमाता अनि सतासी धामको चाहिँ अत्यन्तै महत्त्व बोकेको स्थान रहेछ। यहाँ जाँदा मुक्ति मिल्छ भन्ने एउटा किंवदन्ती पनि छ होइन, पौराणिक कालदेखि यस्तो कुरा पनि छ। यसको पनि आस्था लिएर उहाँहरू उत्साहित भएर आउनु जस्तो लाग्छ मलाई।
तौलिने ठाउँ जहाँ दान गर्ने दाताहरूले जो दाता हुनुहुन्छ उहाँको शरीरको कति तौल रहेको छ र त्यही अनुसारको दान गर्न सकिने व्यवस्था गरिएको छ। यो यहाँ धेरै आज भक्तजनको भिड लागेको छ। हामीले बुझेअनुसार सम्भवतः यो आज धेरैभन्दा धेरै भक्तजनहरूले यहाँ दर्शन गर्नुभएको हामीले बुझेका छौँ। पक्कै पनि अब हामी जहाँ अनुष्ठान भइरहेको छ, जहाँ पुराण लागिरहेको छ त्यतातिर जाँदैछौँ र हामीसँग आज हामी दुईजना सहकर्मी मित्र विजय बराल र म खगेन्द्र घिमिरे दुवैजनाले यो रिपोर्टिङ गरिरहेका छौँ। र विशेषतः आज हामीले तपाईँहरूसँग प्रत्यक्ष रूपले जो यहाँ दर्शन गरेर आउनुभएका भक्तजनसँगको कुराकानी जोड्न खोजिरहेका छौँ। प्रत्यक्ष रूपले जोड्नेछौँ, सबैसँग हामी कुराकानी गर्नेछौँ, धेरैभन्दा धेरैसँगको कुराकानी जोड्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, जहाँ धार्मिक अनुष्ठान लागेको छ हामी ती विषयमा जोडिरहेका छौँ। हामी यो ठाउँको विषयमा कुराकानी पनि गरिरहेका छौँ भक्तजनहरूसँग। हजुरको शुभ नाम?
प्रकाश नेउपाने।
कहाँबाट आउनुभयो होला?
हामी इटरी 4बाट।
इटरीबाट।
हजुर, न पहिले पनि आयो।
आजै आउनुभएको? के छ यो ठाउँको विषयमा तपाईँले दर्शन गरिसके पछाडि के पाउनुभयो सतासी धामको?
यो हाम्रो धर्म हो, आस्था हो, विश्वास हो, त्यो नै ठुलो कुरा हो। हामी आएर त्यही पाउने हो।
पक्कै पनि सतासी धामको छुट्टै एउटा महत्त्व रहेको छ जहाँ गौमाताको संरक्षण गरिन्छ। पक्कै पनि गौमाताको संरक्षण गर्ने ठाउँको रूपले पनि सतासी धामलाई लिन सकिन्छ। यहाँ धेरै गौमाताहरू राखिएको देख्न सकिन्छ। विभिन्न ठाउँबाट सङ्कलन गरिएका या आफ्नो खुसीले दिनुभएका गौमाताहरू यसै नै संरक्षित गरेर राख्ने ठाउँको रूपले पनि सतासी धामलाई लिन सकिन्छ। र जहाँ गौमाताको संरक्षण हुन्छ त्यहाँ धार्मिक कुराहरू पनि रहन्छ भन्ने कुरा रहेको छ। र धर्म कमाउनका लागि टाढा जानु पर्दैन, यिनै गौमाताको संरक्षण गरौँ भन्ने उद्देश्यले पनि धार्मिक क्षेत्रमा यसरी सतासी धाम क्षेत्रमा यी गौमाताको संरक्षण गरेर राखिएको छ। विगत वर्षदेखि नै यी गौमाताहरू सयौँको सङ्ख्यामा यहाँ राखेको हामीले देख्न सक्छौँ। र पक्कै पनि गौमाताको छुट्टै महत्त्व र मान्यता रहेको छ। दर्शकवृन्द,
यहीँनिर बोलेर आउनु न, ल बोल त।
तपाईँ धार्मिक क्षेत्र सतासी धाम आइरहँदाखेरि गौमाता पनि देखिएका छन् होइन, देखाइएको छ र यो ठाउँ पनि हेर्नुभएको छ, कस्तो पाउनुभयो अहिले?
ठाउँ त अब प्राकृतिक सुन्दर छटाहरूले भरिएको अत्यन्तै रमणीय छ। त्यसमा पनि यहाँको प्रमुख आकर्षण यो पेगोडा शैलीमा बनाइएको सात तले मन्दिर जुन कि यज्ञ कुण्ड, त्यो पनि एउटा आकर्षणको केन्द्र रहेछ। र यहाँ चाहिँ अब हाम्रो देशमा गाईहरूलाई, गाई मातालाई चाहिँ आमाको रूपमा पूजा गरिन्छ। त्यसैले बुढा भइसकेपछि वृद्ध अवस्थाका ती गाईहरूलाई काट्ने बेच्ने चलन हुन्छ अरूतिर भने यहाँ चाहिँ एउटा गाईहरूको वृद्धाश्रम पनि खडा गरेर जुन गाईको रक्षा गर्न खोजिएको छ त्यो यहाँको सराहनीय पक्ष माने मैले होइन। अब यहाँभित्र मन्दिरमा पस्दैछु, भित्र जहाँ पुराण लागिरहेको छ त्यहाँ चाहिँ म पस्न पाएका छैन।
पछिल्लो समय धार्मिक क्षेत्रमा रहिरहेका हामी होइन, धार्मिक कुरामा हामी रहनुपर्छ भन्ने मान्यता कता कता तोडिँदै गइरहेको छ होइन, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
धार्मिक हाम्रो धर्म संस्कृतिलाई त जोगाउनुपर्छ, यस्तै कारणले नै जोगिने हो नि त धर्म संस्कृति भन्ने कुरा त। धर्म संस्कृति जोगाउन यहाँको स्थानीयले, यहाँका जुन झापा जिल्लाका अगुवा व्यक्तित्वहरूले जुन किसिमको पहल गर्नुभएको छ हाम्रो धर्म संस्कारलाई जोगाउनको लागि, त्यो असाध्यै राम्रो छ, गर्नु पनि पर्छ यस्ता कुराहरू।
हामी अगाडिपट्टि जहाँ अनुष्ठान लागेको छ, पुराण लागेको छ, महोत्सव लागेको छ, ती विषयमा देखाइरहेका छौँ। धेरै भक्तजनहरू देख्न सकिन्छ, अगाडिपट्टि हेर्न सकिन्छ, भक्तजनको लाइन देख्न सकिन्छ। धेरैभन्दा धेरै भक्तजन, हजारौँ भक्तजनहरू यो अनुष्ठानमा, यो महोत्सवमा सामेल हुनुभएको हामीले देखिरहेका छौँ। र पक्कै पनि हामीले भक्तजनको कुराकानी लिइरहेका छौँ। हजुरको शुभ नाम?
मेरो रेखा अधिकारी, घर मेरो भद्रपुर झापा, वडा नम्बर 10।
यो ठाउँमा आइरहँदा, दर्शन गरिरहँदाखेरि तपाईँले आफूले आफूलाई कस्तो महसुस गर्नुभयो?
म एकदम स्वर्गमै पुगे जस्तो मलाई महसुस भएको छ। झापा जिल्लाको एकदम यो रमणीय क्षेत्र, धार्मिक पर्यटक क्षेत्र र यहाँका धर्मावलम्बीहरूलाई देख्दाखेरि यो ठाउँै छोडेर नजाउँ जस्तो लागिरहेको छ मलाई।
अन्य ठाउँ र यो ठाउँको भिन्नता के पाउनुभयो तपाईँले?
यो ठाउँमा चाहिँ एकदम प्रत्यक्ष भगवानको चाहिँ दृष्टि परेको ठाउँ हो। हामी बाल्यकालमा पनि यहाँ सतासी धाममा चाहिँ एकदम नुनको खानी छ भन्ने पनि कुरो, त्यहाँ हामी जल खाँदाखेरि नुनिलो पानी पनि पाउँथ्यौँ र अहिले यो एकदम ऐतिहासिक क्षेत्र भएको छ।
पक्कै पनि दाताहरूले जुन रूपमा दान दिनुभएको छ सताक्षीधाम क्षेत्रमा, त्यसको पनि एउटा छुट्टै महत्त्व रहेको छ भने यहाँ आउने धार्मिक कार्यमा सामेल हुने भक्तजनहरूले जुन साथ दिनुभएको छ त्यसले गर्दा पनि सतासी धामको विकासमा त्यत्तिकै सहयोग पुग्ने हामीले आशा गरेका छौँ, त्यो विश्वास गरेका छौँ। त्यो विश्वासका साथ हामी अगाडि बढिरहेका छौँ।
हजारौँ हजार लाखौँ लाख भक्तहरू उपस्थित भएर एउटा सताक्षीधाम नेपालकै नमुना आध्यात्मिक केन्द्र यो बन्दैछ। नयाँ जीवन, एउटा पुनर्जीवन र काँचुली फेरिया छ। एउटा साँच्चीकै नेपाल धर्म वर्ष 2020को पावन अवसरमा पनि यो यज्ञले एउटा
धेरै टाढा टाढाबाट पनि आएको पाइयो। यहाँ बाबा साइले।
हजुरबा, हजुरको शुभ नाम?
धार्मिक पर्यटनलाई अगाडि बढाउनको लागि एउटा जस्तो हामीले बुझेका छौँ।
हजुर, म कपिलमुनि शिवकोटी शिव 87 9मा मेरो बास छ। त्यहाँ म ज्येष्ठ नारी सृष्टि गरेको छ मैले।
यो महायज्ञ एउटा देशकै नमुना अनि नजिर महायज्ञ, सूत्रनारायणको महायज्ञ र झापामा
म त्यहाँ ज्येष्ठ नारी बनाएँ, मूल समिति बनाएँ, वार्ड समिति बनाएँ।
यो सतासी धामको महत्त्व के छ, के लाग्छ?
धेरै महत्त्व छ। म थालेका दिनदेखि म यहाँ ढुक्कै बसेको छु।
एक पटक
म ध्यान गरेर बस्छु माथि मन्दिर घोमातीमा।
उपस्थिति यो देख्दाखेरि
यो ठाउँको छुट्टै महत्त्व रहेको छ।
योभन्दा ठुलो धाम भेटिँदैन, आफै सृष्टि छ यहाँ।
परम्परा बचाउनको लागि विशेष गरी झापावासी र अन्यत्र
एउटा फेचा भने देउनियाले एउटा मधेसीले भेट्टाएर पत्ता लगाएर त्यहाँबाट आज यहाँसम्म आएर यस्तो हुँदैछ। आज ठुलो प्रगति हुँदैछ, योभन्दा ठुलो प्रगति हुने ठाउँ छैन।
बनाएको छ। यहाँहरूले प्रवचन
सतासी धाममा पक्कै पनि यो साथ, यो सहयोगले गर्दाखेरि सतासी धामको विकास हुने कुरामा धेरै अगाडि बढ्न सक्ने सम्भावना देख्न सकिन्छ। र यहाँ केही वर्षभन्दा अहिले आमूल परिवर्तन भएको पनि हामी देख्न सकिन्छ। यो क्षेत्रमा पक्कै पनि केही संरक्षण, अझै संरक्षण गर्ने हो भने पूर्वको एउटा नमुना धार्मिक पर्यटक स्थलको रूपले पनि सतासी धामलाई लिन सकिने अवस्था रहेको छ। नयाँ भवनहरू बनेका छन् र ती भवनहरूमा यस्ता धार्मिक कार्यहरू गरिरहेका छन् र त्यस कारणले गर्दा पनि यो धार्मिक क्षेत्रको छुट्टै एउटा महत्त्व रहेको छ। हामी यो कुरा पनि यहाँलाई जोडिरहेका छौँ। नमस्कार हजुर, परिचय दिन्न।
नमस्कार, म केशव पोखरेल, मेचीनगर 10, धुलाबारी, झापा।
अब धुलाबारीबाट यी बिचका धार्मिक जुन ठाउँहरू रहेका छन् ती पार गरेर आइरहँदाखेरि सतासी धामको तपाईँले कस्तो महत्त्व पाउनुभयो?
यो पुरातात्विक हिसाबले पनि महत्त्वपूर्ण छ भन्ने हामीले सुनेको हो होइन। त्यसमाथि पनि अहिले यो पछिल्लो समयमा चाहिँ गौ रक्षार्थ भनेर यहाँनिर गौशाला बनाएर चाहिँ एउटा विकास हुँदै गरेको र विशेष गरी धार्मिक पर्यटनलाई प्रवर्धन गर्नको लागि यो महत्त्वपूर्ण भएको मैले पाएको छु।
पहिलेको भन्दा अहिले के परिवर्तन पाउनुभयो यो ठाउँमा विकासका कुराहरू?
यो ठाउँमा म केही वर्ष अगाडि आउँदाखेरिको अब यो विकासका कुराहरू गर्दा बाटोघाटोका कुराहरूदेखि लिएर यहाँका इन्फ्रास्ट्रक्चरहरू, यहाँ बनिएका भौतिक सेवा सुविधाहरूका कुरा गर्ने भने मन्दिरहरूको विकास भएको सबै राम्रो भएको मैले पाएको छु। र विशेष रूपमा भन्ने हो भने बाटो नै एउटा राम्रो तरिकाले बनिएको अवस्थाहरू पाइएको छ। अझै यसमा परिवर्तन भएर यसलाई अलिक विकास गर्न सके झन् राम्रो हुन्थ्यो। यो धर्मनिरपेक्ष र धर्मसापेक्ष, राष्ट्रको धर्मनिरपेक्ष र धर्मसापेक्ष भन्ने कुरा चाहिँ मलाई अनौठो लागेको छ हैन। धार्मिक स्वतन्त्रता चाहिँ हुनुपर्छ, धार्मिक स्वतन्त्रता हुनुपर्छ, जसलाई जुन धर्म मान्न मन लाग्छ उसले मान्न पाउनुपर्छ। तर पुरातन पहिलादेखि चलिआएको एउटा धार्मिक कुरो छ, विशेष गरी 80% भन्दा बढी जनसङ्ख्याले हिन्दू धर्मलाई मान्ने अवस्था छ भने त्यो नेपाल राष्ट्रलाई हिन्दू राष्ट्र बनाउन चाहिँ आवश्यक छ, तर धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र बनिनुपर्छ भन्ने मेरो धारणा हो।
पक्कै पनि एउटा धार्मिक अनुष्ठान जहाँ भइरहेको ठाउँमा भक्तजनहरूको भिड भएन भने त्यसको औचित्य रहँदैन। तर हामीले यो पायौँ कि सतासी धाममा आइरहँदाखेरि धेरैभन्दा धेरै भक्तजनहरू, जहाँ हजारौँ भक्तजनहरूले दर्शन गर्नुभएको छ। यतापट्टि हामी देख्न सक्छौँ प्रसाद वितरणको ठाउँ रहेको छ, जहाँ प्रसाद वितरण गर्ने ठाउँमा आफ्ना भक्तजनहरू, यहाँ रहनुभएका भक्तजनहरूले यहाँ दर्शन गरिसके पछाडि प्रसादका लागि आफू लाइनमा बस्नुभएको पनि हामी देखाइरहेका छौँ। हजुरको शुभ नाम?
मेरो नाम जानुका गिरी।
दर्शनका लागि आउनुभएको यो ठाउँ कस्तो पाउनुभयो?
हजुर हो त। एकदमै रमाइलो लागेको छ, एकदम खुसी लागेको छ, धेरै राम्रो लागेको छ।
दर्शन गरिसकेपछि पेट भोको हुन्छ भनेर प्रसादको व्यवस्था पनि गरिएको रहेछ होइन?
हजुर रहेछ, एकदमै खुसी लागेको छ।
कतिको खुसी लागेको छ पेट?
धेरै दुःख गरेर माथि गयौँ, हेऱ्यौँ, भगवान्को दर्शन गऱ्यौँ होइन। आएपछि यहाँ प्रसादको व्यवस्था रहेछ, लिएर खाँदैछौँ।
हस् हस्। भक्तजनहरूलाई गाह्रो नहोस् दर्शन गरिसके पछाडि भन्ने उद्देश्यले यो प्रसाद वितरण गरिएको हो। सामूहिक रूपले यस संस्थाले वा आफ्नो व्यक्तिगत तर्फबाट पनि प्रसाद वितरण कार्य हुने गरेको छ भनेर हामीले यहाँ सूचना प्राप्त गरेका छौँ। जानका लागि विभिन्न प्रसादहरू खरिद गर्नका लागि बाटोभरि नै यसरी ससाना पसलहरू राख्नुभएका धेरैजना व्यवसायीहरू हुनुहुन्छ। ससाना व्यवसायीहरू उहाँहरूले यी यस्ता व्यवसायबाट आफ्नो जीविकोपार्जन गर्दै आउनुभएको छ, जहाँ आउने भक्तजनहरूले खरिद गर्नुहुने विभिन्न पूजाका सामग्रीहरू खरिद गरेर मन्दिरसम्म पुगेर दर्शन गर्ने व्यवस्था गर्नुभएको छ। हामी उहाँहरूसँग पनि कुराकानी गरौँ। हजुर, यो सानो व्यवसाय सुरु गर्नुभएको छ है, कस्तो चल्दैछ अहिले?
ठिकै छ हजुर, ठिकै छ।
धन्यवाद। के भयो?
ए यहाँ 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 उहाँलाई दिनु नि।
र तपाईँलाई मैले बिचैमा रोकेँ, हजुरको शुभ नाम?
मेरो ममता भण्डारी हो, म दमकबाट आएको।
हजुर, कहाँबाट आउनुभयो होला? यो मन्दिर दर्शन गरेर फर्किँदै हुनुहुन्छ है, कस्तो पाउनुभयो माथिसम्मको अवस्था बताउनु।
हजुर हजुर, एकदम राम्रो छ होइन, एकदम सुरक्षित राम्रो, अरू बेलाको भन्दा बाटोहरू पनि सहज होइन, एकदम राम्रो लाग्यो मलाई चाहिँ।
अन्य ठाउँभन्दा यो ठाउँमा के फरक पाउनुभयो तपाईँले सतासी धामको विषय?
सतासी धाम चाहिँ अब एउटा पहिलादेखि चलिआएको होइन, मलाई चाहिँ एकदम राम्रो लाग्छ। सानैदेखि म आउने जाने गर्थेँ है, प्रायः जसो म चाहिँ जुम्बा इन्स्ट्रक्टर हो। मेरो स्टुडेन्टहरूलाई पिकनिक सिकनिक ल्याउन पनि म यहीँ लिएर आउँथेँ होइन। राम्रो लाग्छ मलाई चाहिँ एकदम, जस धार्मिक होइन, एउटा मनबाट पनि एउटा भाव हुन्छ नि, त्यो एकदम रियलिटी फिल भएको जस्तो हुन्छ, मलाई एकदम राम्रो लाग्छ। त्यही भएर म
यो हिन्दू धर्मको एउटा विशेषता बताइदिनुहोस् न।
हिन्दू धर्मको विशेषता त अब यहाँ गाई भन्छ होइन, गौमाता भन्छ, त्यही गौमाताको लागि चाहिँ यहाँनिर उयो पनि छ नि त, पढाउँछ नि त ब्राह्मणको छोराछोरीहरूलाई पढ्ने होइन, एउटा संस्कृत विद्यालय छ।
संस्कृत विद्यालय।
अनि संस्कृत चाहिँ हाम्रो नेपालको जस्तै जुन हिन्दू राष्ट्रको छ नि त हाम्रो, त्यही भएर चाहिँ यो संस्कृति झल्काउनुको देखाउनुको लागि पनि र एउटा धार्मिक मनदेखि नै भाव बोकेर मान्छेहरू यहाँ आइरहेको छ क्या धेरै।
तर सरकारले त हिन्दू राष्ट्र खारेज गरेर हिन्दू निरपेक्ष राष्ट्र बनाएको छ नि।
हजुर, त्यो मलाई चाहिँ एकदम गलत लाग्छ क्या, किनभने हिन्दू राष्ट्र नै ठिक छ क्या हाम्रो लागि।
तपाईँलाई के लाग्छ हिन्दू राष्ट्र?
हिन्दू राष्ट्र नभएर त देख्नु भएन देशमा धेरै दुर्घटनाहरू घटनाहरू घटिरहेछ नि त। जस्तै हामीले यो हाम्रो धर्मलाई राम्रोसँग यो गरेर हिफाजत नगरेको कारणले चाहिँ यो दुनियाँथरी भइरहेको हो क्या। भगवान्प्रति आस्था राख्नुपर्छ र राखिरहेको हाम्रो पुर्खादेखि आएको हो नि त, त्यही भएर राख्नुपर्छ। नभए किन मान्छेहरू तपस्या गर्छ त होइन। अहिले देख्नुहुन्न कति तपस्या गरेर बस्छ, उयो गर्छ। त्यो एउटा देशको लागि यो पुराण पनि सायद मलाई लाग्छ यो दुनियाँ देशमा धेरै घटनाहरू भयो, बलात्कारहरू भयो, अन्य अन्य कुराहरू भएको कारणले गरेर चाहिँ यो पुराण पनि भएको हो भन्छु म चाहिँ। त्यही लाग्छ मलाई चाहिँ, एकदम राम्रो लाग्छ। जस मैले सानैदेखि बच्चैदेखि यहाँ आउने गर्थेँ होइन, अहिलेसम्म म आइरहेको छु। अनि त्यही भएर एउटा आस्था बोकेर आधा उयो लागेर विश्वास लागेर चाहिँ म आएको हो।
हस्, धन्यवाद।
हुन्छ, thank you very much.
पक्कै पनि भक्तजनहरूको विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। भक्तजनहरूले जुन सताक्षीधाम क्षेत्रमा आफूले दर्शन गरिसके पछाडि उहाँहरूले यो ठाउँलाई मन पराएर ठाउँ पक्कै पनि सुन्दर रहेको छ। यहाँको विषयको उहाँहरूले आफ्ना प्रतिक्रियाहरू राख्दै जानुभएको छ। हामी देखिरहेका छौँ। हामी पर मन्दिरसम्म पुग्नेछौँ होइन विजयजी?
हो, मन्दिरसम्म पुग्नेछौँ।
हामी
र अहिलेसम्मको हाम्रो, म पनि यो ठाउँमा पहिलोपटक आएको हो र पहिलोपटक आउँदाखेरि यो आस्थाको केन्द्रबिन्दु रहेछ भन्ने कुरो मैले थाहा पाएँ। मैले यसभन्दा अगाडि यति धेरै भिड अर्जुन धारामा मात्रै देखेको थिएँ भने यो झापामा पहिलोपटक अर्को दोस्रो धार्मिक स्थल भनेर पनि चिनिएको पाएँ। ए, उहाँलाई कुरा गरौँ न,
पक्कै पनि हामीले कुराकानी गर्ने क्रममा हामी बाटोमा रोक्दैछौँ, भक्तजनहरूलाई कुराकानी गरिरहेका छौँ। हजुरको शुभ नाम?
मेरो नाम निर्मला प्रसाई।
हजुर दर्शन गरेर फर्किँदै हुनुहुन्छ है, के पाउनु भएको छ त्यहाँको अवस्थाको विषयमा बताइदिनु न।
हजुर। होइन, हाम्रो यो शिवशताक्षी नगरपालिकामा यत्रो ठुलो महाकुण्ड लागेको छ। एउटा भगवान्प्रति विश्वास गरेको मान्छेहरू होइन, भक्तजनहरू दर्शन गर्न आइराख्नु भएको छ। हामी पनि त्यही सिलसिलामा आइरहेको छौँ। एउटा भगवान्को ठाउँमा पुगेपछि एउटा मनमा आनन्द, एउटा भगवान्प्रति आफू जे होस् अर्कै आनन्द हुन्छ कि।
जस्तै भक्तजनको यो उपस्थितिले गर्दाखेरि यो ठाउँको विकास हुने कुरामा कतिको सम्भावना देख्न सकिन्छ? अब
होइन, यसको लागि त अब पहिलाभन्दा धेरै विकास पनि भएको छ। हामी सबैजनाले अझै सबै भक्तहरू मिलेर हाम्रो ठाउँको लागि विकास गर्दा अझै पनि धेरै विकास हुन सक्छ।
के छ यो ठाउँको विशेष महत्त्व के रहेको छ त्यो विषयमा बताइदिनुहोस् न।
विशेषमा त यो शिवशताक्षीधाम भनेको अब धार्मिक स्थल हो होइन। अब सबैजना हामी अब आउँछौँ भक्तजनहरू, एउटा आस्था श्रद्धा राखेर भगवान्प्रति जे होस् आयौँ, सबैजना भक्तालुहरू आउनुभएको छ, खुसी लाग्छ हामीलाई पनि।
यो भाइलाई पनि सोधिदिउँ न। बाबु,
बाबु कस्तो रहेछ यो ठाउँ, के पायो तिमीले? कस्तो छ यो ठाउँ सताक्षीधाम?
राम्रो।
कहाँ हो घर चाहिँ तिम्रो?
दुधैदेखि उता।
दुधेदेखि बेला बेला आइरहन्छ कि? के के भेट्यो यहाँ, के के रहेछ माथिपट्टि,
मन्दिरहरू,
अरू के के रहेछ?
झरना।
दर्शन गरेर फर्किने भक्तजनहरू पनि त्यत्तिकै मात्रामा देख्न सकिन्छ। धेरै भक्तजनहरू दर्शन गरेर फर्किनु भएको छ। म हजुरआमालाई एकैछिन रोकेँ ल। हजुरआमा दर्शन गरेर फर्किँदै हुनुहुन्छ है। हजुरको शुभ नाम?
फर्किँदैछु। शुभ नाम मेरो विष्णुमाया दुलाल, घर चाहिँ मेरो ऐयाबारी।
हजुरको घर चाहिँ आइयाबारी। आइयाबारीबाट यहाँ दर्शन गर्नका लागि आउनुभएको छ है।
दर्शन गर्नका लागि आएँ।
कस्तो पाउनुभयो यहाँको सताक्षीधामको महत्त्व, के के देख्नुभयो, के के रहेछ त्यहाँ?
उत्तम राम्रो लाग्यो। सबै थोक देखेँ, गाईको दुःख देखेँ, सबै कुराभन्दा अरू भनेको त अब ठिक्क साधारण नै हो, आइयो गइयो चढाइयो, केही फलफुल खाइयो होइन, त्यस्तै हो।
योभन्दा अगाडि पनि आउनुभएको थियो कि?
अगाडि एकचोटि आएको थिएँ, मेला लागेको थिएन।
त्यति बेला र अहिलेमा के फरक पाउनुभयो तपाईँ?
अहिले धेरै उत्तम भयो।
धेरै राम्रो भएको देख्नु।
धेरै उत्तम भयो।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो नि।
कहाँबाट आउनुभएको चाहिँ हो?
हामी पनि पथरीबाट।
कस्तो यो ठाउँको विशेष महत्त्व के पाउनुभयो तपाईँले? कस्तो
विशेष महत्त्व चाहिँ हरियाली डाँडाकाँडा राम्रो होइन, त्यसमा पनि अब गाई साई पालेको, अब गाईकै अब पुराण सुराण गौदान यताउता लागेको राम्रो, अहिले एकदम राम्रो देखेँ।
दुध खाने बेलामा खाएँ, अब चट्ट छोडिदिएँ। मानवको धर्म त्यही हो।
तर फर्स्टचोटि बाटोको अवस्था त राम्रै हो, अब फराकिलो चाहिँ फराकिलो छ होइन, धेरै राम्रो भएको छ पहिला हेरी चाहिँ।
बाटोको अवस्था कस्तो रहेछ? हस्, धन्यवाद।
हुन्छ हस्।
दुर्गा प्रसाद पौडेल, मेरो धुलाबारी।
हजुर यहीँको हुनुहुन्छ स्थानीय? धुलाबारीबाट यहाँ दर्शनका लागि आउनुभएको।
दर्शनका लागि आएको।
कस्तो रहेछ यो ठाउँ, के पाउनुभयो तपाईँ दर्शन गरिसके?
बहुत राम्रो, एकदम रमाइलो रहेछ।
त्यस पछाडि धार्मिक कुराहरूको विषयमा पनि बताइ।
धार्मिक कुराहरू अब के अरे नयाँ पुरानो प्राकृतिकहरू रहेछन्, राम्रो रहेछ हेर्नलाई र बहुत राम्रो स्थल रहेछ।
हस् हस्। यो ठाउँमा पक्कै पनि वृद्ध हजुरबा हजुरआमालाई बस्नको लागि पनि व्यवस्था गरिएको छ भने ठाउँ ठाउँमा यी जुन हामीले देखिरहेका यी हाम्रा जनावरहरू यहाँ राखिएको छ, बसेका छन्, उनीहरू पनि देखिरहेका, साँडे देखाइरहेका छौँ, देखिरहेका छौँ।
ठाउँ ठाउँमा हामीले साँडे पनि देखेका छौँ भनौँ न।
र अब हामी मन्दिरमा आइपुगेका छौँ। सताक्षीधाम क्षेत्रको यो केन्द्रबिन्दु मन्दिर हामी देखिरहेका छौँ। मन्दिरको विषयमा अलिकति हामी वरिपरि देखाउँ। मन्दिर पक्कै पनि एकदम सजाइएको छ। अहिले जुन अनुष्ठान हुने बेलामा, जुन महोत्सव हुने बेलामा विशेषतः यसको महत्त्व रहेको कारणले यसलाई सजावट गरिएको छ। धेरै परिवारहरू यहाँनिर सुरक्षित अवस्थामा राखिएको छ, रहेका छन्। र हामी अगाडिपट्टि मन्दिरको अगाडिपट्टिको भाग देखाउँछौँ, मन्दिरको अवस्थाको विषयमा देखाउनेछौँ। हजुरको शुभ नाम?
म मोहन अधिकारी, घर मेरो मेचीनगर 13 चाराली।
हजुरको घर के छ? यहाँको दर्शन गरिसके पछाडिको अवस्था के पाउनुभयो तपाईँले धार्मिक क्षेत्रको विषयमा?
दर्शन गरिसकेपछि एकदम मनमा आनन्द आएको छ। यो एउटा ऐतिहासिक धार्मिक तीर्थस्थल पनि हो, झापाको एउटा परिचय पनि हो। र यहाँको विशेष चाहिँ अहिले गौशाला छ। गौशालाको संरक्षण गर्नका लागि यो कार्यक्रम पनि आयोजना गरेको छ।
जसबाट चाहिँ गाईलाई चाहिँ हामीले माता मानेर सेवा गर्नुपर्छ भन्ने सन्देश पनि प्रभाव भएको छ भने हामी अनि हामीभन्दा मुनिका जुन जेनेरेसन छ त्यसका लागि चाहिँ हाम्रो धर्मप्रति पनि एउटा आस्थाको केन्द्रबिन्दु यो बन्न पुगेको छ।
यो भक्तजनको यो उपस्थितिले गर्दाखेरि यहाँको विकास अनि यहाँको सम्भावनाको विषयमा तपाईँले के पाउनु भएको छ?
अहिलेसम्म चाहिँ यो एकदमै पछाडि परेको भागमा थियो, अवस्था थियो, तर यो पछाडिको पिरियडमा चाहिँ यहाँ पनि विभिन्न धार्मिक गतिविधिहरू सञ्चालन हुँदै आइरहेको छ। यो वर्ष यहाँ भव्य यो कार्यक्रम आयोजना भएको छ र यहाँ धार्मिक व्यक्तित्वहरूको धेरै उपस्थिति भएकोले गर्दाखेरि यो उपस्थिति देख्दाखेरि र आस्था देख्दाखेरि अब चाहिँ यो क्षेत्रको चाहिँ धार्मिक क्षेत्रमा चाहिँ यो क्षेत्रले अगाडि फड्को मार्छ भन्ने हामीलाई लागेको।
धर्मको विषयमा कुरा गर्दाखेरि नेपालमा राष्ट्रिय धर्मको विषयमा चर्चा चलिरहन्छ बारम्बार। यो विषयमा तपाईँको जिज्ञासा चाहिँ के रहेको छ, तपाईँको भनाइ आफ्नो के रहन्छ? हिन्दू राष्ट्र रहनुपर्छ रहनु पर्दैन भन्ने विषयमा विभिन्न समयमा चर्चा हुने गरेको छ।
नेपालमा अब हिन्दू राष्ट्रको विषयमा चाहिँ नेपालको संविधानै निर्माण भइसकेको छ। यो संविधान बनिसकेपछि सबैले चाहिँ धर्मनिरपेक्ष, तर के भन्दाखेरि सहिष्णुतासहितको धर्मनिरपेक्ष राष्ट्र हाम्रो नेपाल बनिसकेको छ। यसमा चाहिँ सबै जात, सबै धर्मका सबै तपाईँ हामी सबै नेपाली हौँ र सबैले चाहिँ सबै धर्म मान्नका लागि यहाँ खुला छ भन्ने चाहिँ एउटा संविधान पनि प्राप्त भइसकेकोले गर्दाखेरि सबै मिलेर बस्नु र हामी सबैले यो देशमा रहेका सबै धर्मको संरक्षण गर्न चाहिँ हामी सबै नेपालीको चाहिँ एउटा दायित्व पनि बन्न पुगेको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
मन्दिरको आसपासमा हामीले देखिरहेको यो ठुलो रुख, अग्लो रुख रहेको छ, पक्कै पनि धेरै अग्लो रुख रहेको छ। यसको पनि विशेष महत्त्व रहेको छ। यो धेरै अगाडि, धेरै वर्ष अगाडिदेखि रहेको छ। यो रुखको बनावट पनि छुट्टै आकृतिको रहेको छ, छुट्टै प्रकारको रहेको छ। र यो मन्दिरको बिचमा हामी देख्न सक्छौँ, यो देखाइरहेका छौँ। अब यतापट्टि हामी देखाइरहेका छौँ यो ढुङ्गा जुन यसलाई शिला भनिन्छ। यो शिला जसले उचाल्न सक्नुहुन्छ उहाँले चिताएको कुरा पुग्छ भनेर अनुमान गरिएको छ।
ल म गर्छु ल।
ल, उहाँले उठाउन सक्नुभएको छ शिला,
उहाँले पनि उठाउनुहुन्छ। जय सताक्षी माता जय।
उहाँले पनि शिला उठाउन सक्नुभएको छ।
मैले त अहिले उठाएँ।
उहाँले पनि अलिअलि उठाउनु भएको छ शिला। हामी केही कुराकानी गरौँ उहाँसँग। भयो भयो, छोडिदिनुहोस् त। यो शिलाको महत्त्व के रहेको छ? यो शिला उठाउन सक्ने नसक्ने के रहेको छ? के
यो अब मान्छेको भनाइअनुसार चाहिँ जो पापी छ त्यसले चाहिँ उठाउन सक्दैन अरे, जसको चाहिँ धर्मपट्टि ध्यान छ, मनमा चाहिँ तपाईँको कुनै नराम्रोपन छैन, त्यसले चाहिँ उठाउँछ भन्ने चाहिँ जनविश्वास छ।
एउटा रमाइलो पक्ष त्यो रहेको छ।
अब यो वास्तविक के हो यो विषयमा चाहिँ हामी अनभिज्ञ छौँ।
म सताक्षी धाममा छु। माथिपट्टि देख्न सक्नुहुन्छ दर्शकहरूले बाँदर, बाँदरको पनि छुट्टै पहिचान रहेको छ। सिसी क्यामेरा, सम्भवतः त्यो सिसी क्यामेरै हुनुपर्छ हो भाइजी? अनुसन्धान अनलाइन टिभी। ल, त्यो सिसी क्यामेरामा बाँदर झुन्डिएको छ, देख्न सकिन्छ। धेरै बाँदरहरू देख्न सकिने रहेको छ।
उहाँसँग कुरा गरौँ न। यो मन्दिर कति पर छ सोध्नु
यो माथि झरना कति समय लाग्छ पुग्नका लागि?
त्यो कुरो मलाई थाहा छैन कि।
ठिक छ, पहिलोचोटि आउनुभएको, तपाईँले कस्तो पाउनुभयो यो ठाउँको विषयमा बताइदिनु।
मलाई त साह्रै राम्रो लाग्यो, एकदम साह्रै राम्रो लाग्यो। व्यवस्थापन समिति पनि राम्रो, सबै राम्रो। भिडले चाहिँ अलिक आउन साह्रो पर्यो, धुलै धुलो भएर।
हामी मन्दिर पार गरेर अगाडि बढेका छौँ दर्शकबिन। पक्कै पनि अगाडिपट्टिका हजुर कहाँसम्म पुगेर आउनुभयो पर?
हामी पर झर्नासम्म यहाँबाट आधी घन्टा लाग्छ।
झर्नेसम्म पुगेर आउनु कति मिनट जति लाग्छ?
आधी घन्टा हो।
यो बिचमा तपाईँहरूले के के देख्नुभयो?
बिचमा एकजना माता देखियो, यसो मूर्ति यसो दिएको,
बिचमा कतै मूर्ति देखियो शिवको, कतै माता देखियो,
हजुर, त्यसदेखि बाहेक
अरू त्यहाँ फेरि अब बाँदरहरू देखियो बाटोमा।
झरना देखियो है, कतै झरिरहेको, कहीँ सिँढी चढ्दै आइयो,
नुन देख्नुभयो कि भएन?
हजुर, नुन हेरिएन ल, हेरिएन,
नुन देख्नुभयो कि भएन? हेर्नु भएन? छुट्नु भयो नि त अब।
छुटिएछ
छुटिएछ।
हो। बास्ना चाहिँ पायौँ हामीले, तर अब हामीलाई याद
हामीलाई यादै भएन कता हो।
यो पछाडिपट्टिको हामी देखिरहेका छौँ दर्शकबिन, यो पछाडिपट्टिको दृश्य एउटा छुट्टै भौगोलिक अवस्था रहेको छ, जुन सताक्षीधाम क्षेत्रको माथिपट्टि पहाडको अवस्था रहेको छ। पहाड देख्न सकिन्छ माथिपट्टि भने यो घना जङ्गलको बिचबाट बगेको खोला, यो खोलाको माथिसम्म पुग्दाखेरि एउटा झरना देख्न सकिन्छ, जहाँ आधा घन्टा हामीले पैदल यात्रा गरिसके पछाडि माथि पुग्न सकिन्छ। यो बिचको अवस्था हामीले के के भेट्छौँ त भन्ने कुरामा बिचमा नुन देख्न सकिन्छ, जहाँ बिरे नुन हामीले भेट्न सक्छौँ भने त्यस पछाडि गाईको थुन, त्यहाँ जहाँबाट गाईको हामीले दुध लिन्छौँ त्यो ठाउँको अवस्था थुन देख्न सक्छौँ। त्यस पछाडि माथिपट्टि हामी झरना देख्न सक्छौँ। त्यो झरना पनि माथिपट्टि आधा घन्टा पुगिसकेपछि हामी देख्न सक्छौँ। यो बिचमा खोलाको बिचमा यसरी यी यस्ता अलौकिक शक्तिहरू हामी देख्न सक्छौँ, ती पनि हामी देखाउनेछौँ। के
हजुर, कहाँसम्म पुगेर आउनुभयो?
म यहाँ माथि झरनासम्म।
झरनासम्म पुग्नुभयो, बिचमा के के भेट्नुभयो तपाईँले?
हजुर, बिचमा बिरे नुनको गन्ध आउने पानी छ, हल्का कलर यो सामान्य पानीभन्दा फरक खालको पानी छ र अनुहारको छेउमा लाँदा बिरे नुनको स्पष्ट त्यहाँ गन्ध आउँछ।
चाख्नुभयो कि भएन त्यो पानी?
मुखमा लाउँदा हल्का नुनिलो हो कि जस्तो खालको चाहिँ छ। अब मान्छे धेरै हिँडेर पनि होला त्यो खालको भएको, नभए अरू बेला सामान्य भिडभाड नभएको बेलामा आउँदाखेरि त्यो पानी नुनिलो हुन्छ त्यहाँनिर।
यो ठाउँको विषयमा कुरा गर्नु पर्दाखेरि यो ठाउँलाई तपाईँले कसरी बुझ्नुहुन्छ सतासी धामको यो
सतासी धाम हाम्रो बुझाइमा म 31 सालमा प्रथमचोटि यो आइरहेको थिएँ। म यहाँ चन्द्रगढी झापा चन्द्रगढीको बासिन्दा हुँ र बारम्बार आउने गरिन्छ र यहाँको किंवदन्ती यहाँका बुढापाकाको भनाइअनुसार महाभारतकालीन समयमा पाण्डवहरूले वनवास बस्ने क्रममा यो क्षेत्रमा बसोबास गरेको भन्ने खालको विश्वास गरिन्छ। र यो बिचमा पहाडहरू थिए।
त्यहाँ जुवा खेलेको ठाउँ पनि छ
पहिला अगाडि आउँदाखेरि पहाडको गुफाभित्र गाईका थुनहरू जस्तो देखिन्थ्यो र त्यहाँबाट लगातार पानी चुहुन्थ्यो र बुढापाकाहरूले के भन्थे भने त्यहाँबाट पहिला दुध चुहुन्थ्यो, मान्छेहरूले बदमासी गरेर थापेर लगेर चाहिँ त्यसलाई खानको लागि प्रयोग गर्न थालेपछि अनि
अहिले पनि।
पानी चुक्न थाल्नु?
दुधको ठाउँमा पानी चुहुन थालेको हो भन्ने खालको चाहिँ अचेल भनाइ आइरहेछ। र यो भूकम्पहरू के केले गर्दाखेरि जुन खालको प्राकृतिक स्वरूप पहिला थियो त्यो स्वरूपमा केही परिवर्तन चाहिँ आइरहेछ।
नेपालका यी यस्ता ठाउँहरूको संरक्षण गर्नका लागि के गर्नुपर्छ तपाईँको एकै शब्दमा भन्नुपर्दा?
छोटो शब्दमा भन्दा सबभन्दा पहिला त स्थानीय बासिन्दाहरूको चाहिँ पहल कदमी चाहिन्छ र स्थानीय बासिन्दाले मात्रै यो विकट ठाउँमा चाहिँ पूर्ण रूपमा चाहिँ यसलाई संरक्षण गर्न असक्षम रहने हुनाले स्थानीय निकायले र माथिबाट सरकारले चाहिँ यस्ता ठाउँहरूको संरक्षण गर्न पहल कदमी गरे। स्थानीय मानिसहरूले त गरिरहेकै छन्, गरी पनि रहेका छन् र फेरि पनि गर्नेछौँ हामीहरू। र कमसेकम के भने माथिबाट राम्रो योजना राखेर यी खालका ठाउँहरूलाई भोलिका दिनमा पर्यटन क्षेत्रका रूपमा विकास गर्न, धार्मिक पर्यटन क्षेत्रको रूपमा विकास गर्न सकिन्छ भन्ने विश्वास छ।
ढुङ्गाको एकदम नबनाएको शिला पनि छ यहाँनिर होइन, उयसको के अरे बजरङ्गबलीको एकदमै प्रत्यक्ष केही हातले नगरेको त्यो पनि देख्न सकिन्छ।
त्यो पनि देख्न सकिन्छ।
अलिक माथि जाँदा यता देब्रे साइडमा त्यो पनि देख्न सकिन्छ।
बाटोमा देखिन्छ
अनि कौरव पाण्डवले जुवा खेलेको ठाउँ भनिन्छ होइन, अलिक के अरे ओडार ओडार जस्तो छ, यस्तो सम्म जस्तो छ, हो त्यो पनि देख्न सकिन्छ। एकदमै रमाइलो छ होइन यहाँ जाँदा। अब निकै माथि जाँदा चाहिँ सतासी, अनि त्यहाँबाट अझै त्यो के अरे यो झर्नादेखि माथि अलिक निकै माथि जाँदा चाहिँ पाथिभरा देवी पनि हुनुहुन्छ अरे, तर हामी त्यहाँसम्म चाहिँ पुगेको छौँ न त्यहाँसम्म।
मन्दिर छ भन्ने छ तर पुगिएको छैन त्यहाँ।
यो खोलाको बिचमा रहेका यी विभिन्न ढुङ्गाका आकृतिहरू हामी देखिरहेका छौँ। यी आकृतिलाई यहाँ आउनुभएका भक्तजनहरूले यसरी नै पूजा आजा गर्दै माथिसम्म पुग्नु भएको छ। र यी गौमाताहरू पनि देखाइरहेका छौँ। गौमाताहरू पनि यिनै क्षेत्रमा चरिरहनु भएको छ, हामी देखाइरहेका छौँ भने भक्तजनले पूजा गरेका यी आकृति, विभिन्न आकृतिका ढुङ्गाहरू पनि हामी देखिरहेका छौँ। दर्शकवृन्द,
कुरा गर्नु।
हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम कल्पना भण्डारी।
हजुर, दर्शनका लागि आउनुभएको?
हजुर, हामी पनि 101 108 कुण्डमा यहाँ हवन हुँदैछ अरे। अनि शताक्षी भगवान भनेको हामी बच्चा हुँदादेखि जानेको भगवान हुनुहुन्छ। हामी सानो बच्चामा पनि दर्शन गर्न आउँथ्यौँ। यहाँ दैविक शक्ति छ भन्ने हामीलाई विश्वास छ, त्यही भएर हामी दर्शनको लागि आएका।
हस्। माथि झरनासम्म अवलोकन गर्नका लागि त्यहाँको अवस्था हेर्नका लागि जाँदै हुनुहुन्छ भने बिचका विभिन्न धार्मिक आकृतिहरू पनि उहाँले दर्शन गर्नका लागि जानुभएको छ, जाँदै हुनुहुन्छ। अगाडिपट्टि देखाइरहेका छन्। धेरै भक्तजनहरू लाइनमा हुनुहुन्छ र धेरै भक्तजनहरू फर्कि पनि सक्नुभएको छ। उहाँहरू दर्शन गरेर फर्किने अवस्थामा पनि हुनुहुन्छ। र अहिले खोलाको जुन यो पानी सुकेको कारणले गर्दाखेरि यहाँ माथिसम्म जानका लागि केही सहज भएको छ। त्यस कारणले गर्दा पनि भक्तजनलाई सहज भएको हामीले देखिरहेका छौँ, देखाइरहेका छौँ। र यो ठुलो ढुङ्गा देख्न सक्नुहुन्छ। यहाँनिर के लेखिएको छ भने लेखिएको त बुझ्न सकिँदैन, तर
जननी जन्मभूमि।
जननी जन्मभूमि लेखिएको छ, ओम जननी जन्मभूमि लेखिएको छ। एकदम आकृति भिन्न खालको आकृतिको ढुङ्गा रहेको छ, देख्न सकिन्छ यहाँनिर। यसको छुट्टै आकृतिमा बनावट भएको यो ढुङ्गा किंवदन्ती अनुसार यहीँ रहेको भनेर हामीले बुझेका छौँ। यी यस्ता ढुङ्गाहरू यी खोलाका बिचहरूमा र माथिसम्मको अवस्था, माथि पनि अन्य आकृतिहरू रहेका छन्, ती आकृतिका अवस्था पनि हामी देखाउनेछौँ यहाँलाई।
हामी साँडेको देख्न सक्छौँ भने।
साँडेको आकृति। दर्शक पनि यो खोलाको जुन भाग रहेको छ सतासी धामको माथिसम्म पुग्ने भागको, हामी खोलै खोला आइरहँदाखेरि एउटा छुट्टै आकृतिको यो शिला देख्न सकिन्छ, जुन साँडेको प्रत्यक्ष रूपले साँडेको पछाडिपट्टिको भागको आकृति देख्न सकिन्छ। यो देखिरहेका छौँ। यहाँ भक्तजनहरूले विभिन्न अहिले धेरैभन्दा धेरै भक्तजनले दर्शन गर्नका लागि यो उपयुक्त ठाउँको रूपमा लिनुभएको छ। र यो यहाँनिर यो शिला कहिलेदेखि रह्यो, के कस्तो अवस्थामा छ भन्ने विषयमा हामी यहीँ रहनुभएका गुरुसँग कुराकानी गर्न खोजिरहेका छौँ। गुरु, यो पहिलेदेखि नै हो शिला यत्तिकै
यो कुनै बनिएको होइन, यो एकदम पर्चिकाल हो, यो एकदम सृष्टि हो।
सृष्टिदेखि नै? यहाँ के देख्न सकिन्छ यो
जहाँनिर अब यहाँनिर सीता मैयाको दरबार उयो द्वार हो, यता शिवजीको यो शिवलिङ्ग हुन्, शिवलिङ्ग।
शिवलिङ्ग?
अझै राम्रो जानकारी लिनुहुन्छ भने उहाँ गुरु बस्नु भएको छ, उहाँ जानुहोस्, उहाँसँग अझै राम्रो जानकारी लिनु पाउनुहुन्छ।
दर्शकवृन्द, खगेन्द्रजीलाई केही विश्राम दिँदै म यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हामीले देख्न सक्छौँ अहिले हामी ठ्याक्कै शिव सतासीको जुन पौराणिक मूर्तिहरू भएको ठाउँमा आइपुगेका छौँ। यहाँ हामीले देख्न सक्छौँ साँडेको आकृतिमा रहेको एउटा शिला देख्न सक्छौँ। त्यसै गरी शिवलिङ्ग पनि हामी अगाडि देख्न सक्छौँ र यहाँ अहिले धेरै भक्तजनहरू आउनुभएको छ। एकछिन हेर्नुहोस् त दिदी, कहाँदेखि आउनुभयो होला?
बन्यानीदेखि।
बनियानीदेखि है।
हजुर, मेरो लक्ष्मी तिमसिना।
तपाईँको शुभ नाम? अहिले तपाईँ ठ्याक्कै यो मन्दिर अगाडि नै हुनुहुन्छ है। यहाँ आएर दर्शन गर्दा कस्तो अनुभव भयो, के ठाउँ रहेछ यो बताइदिनुहोस् न।
कस्तो भन्नु, अब धेरै अब खुसी लाग्यो, धेरै पहिलेका अब प्रमाणहरू देख्न पाइयो होइन, अब अगाडि अगाडिदेखिका शिलालेखहरू देख्न पाइयो, यस्तै यस्तै अब।
हजुर हजुर
एकदम खुसी लाग्यो, एकदम रमाइलो लाग्यो, धेरै पुरा
हजुर, रमाइलो मात्रै। अनि यो धर्मलाई हामीले धर्मको जुन आस्थालाई किन मान्छौँ
खै मुक्ति पाइन्छ कि भनेर हो।
हो? तपाईँ पनि भन्नुहोस्। हजुरको शुभ नाम?
कुन्ता खरेल, बनियानी।
कहाँदेखि आउनुभयो? बनियानीदेखि है। अहिले तपाईँ ठ्याक्कै भगवान्को शरणमा हुनुहुन्छ है। यो धार्मिक आस्था हाम्रो यो झापा जिल्लामा यस्ता धार्मिक आस्था केन्द्रबिन्दु हुनु एउटा गौरव कुरा हो। कति समय लाएर आउनुभयो, योभन्दा पहिला आउनुभएको थियो कि थिएन? यहाँको महत्त्व बताइदिनुहोस् न।
यो मन्दिरसम्म चाहिँ आएको थियौँ होइन, पोहोर पनि यहाँ माथि चाहिँ जान सकेका थियौँ न, रात परिगयो, जान भ्याइएन। त्यही कारणले यसपालि चाहिँ माथि पुगेर हेरेर आउन, झरनाहरू छन् अरे, राम्रो रमाइलो छ अरे भन्ने सुनेर अनि दुःख कष्ट गरेर भए पनि पुगेर आइयो, हेरेर आइयो।
झरनासम्म पुग्नुभयो, त्योभन्दा माथि पनि पुग्नुभयो कि?
पुगियो। त्यहाँ माथि चढ्न सकिएन।
यहाँको व्यवस्थापन चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अब गर्दैछन्, सुधार हुँदै जाँदैछ जस्तो देख्दैछु होइन।
हजुर
पहिला यस्तो यतिको पनि थिएन, अहिले धेरै भयो। अब बिस्तारै हुँदै जाला, यही आय स्रोत यताउति यसैले बढाउँदै लाने हो होइन।
हजुर,
अनि हुन्छ होला, अब एक दुई वर्षमा चाहिँ निकै राम्रै हुन्छ जस्तो मलाई अनुभव भयो।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, अब हामी अगाडि बढ्दैछौँ। यति बेला यसभन्दा अगाडि क्यामेरामा मैले साथ दिइरहेको थिएँ भने अहिले मलाई क्यामेरामा साथ दिनुभएको छ सञ्चारकर्मी, अहिलेका झापाका जल्दोबल्दा पत्रकार श्री खगेन्द्र घिमिरेजीले। अब म अलिकति यहाँ गुरुहरूसँग केही कुराहरू राख्न चाहन्छु। यहाँ वर्षौँदेखि गुरुहरू बस्नुभएको छ। गुरु, तपाईँलाई स्वागत छ।
नमस्कार सर।
अनि यो ठाउँमा हजुर कति वर्षदेखि बस्दै हुनुहुन्छ या कहिले आउनुभयो?
यहाँ 7-8 वर्ष भयो यहाँ बसेको।
हजुर
यो पहिला उहाँ तल थियो, पछि उहाँ भिड अनि यो नयाँ सिर्जना हो। सबै देवदेवताहरू यिनै उत्पत्ति भएका छन्। माने मूलमन्त्र पनि त्यहाँ छन् होइन, गणेश पनि छन्, आफै उत्पत्ति भएका गणेश छन्, कछुवाको रूप छ।
हजुर,
यी सबै देवताहरूको त्यहाँ हेर्दाखेरि सबै स्पष्ट थाहा हुन्छ कि प्राकृतिक हो, कोही बनाएको ओरेको केही पनि होइन।
यो शिव सतासीको महत्त्व के छ?
शिव सतासीको महत्त्व अघि पाण्डवहरूले यतै आएर चाहिँ बास गरेको अरे, माने धाममा गएर वनवास जाँदाखेरि तपस गरेको ठाउँ अरे भनेर अब परम्परा अघि शास्त्र विधानले भनेको छ। त्यस कारणले सतासी अति महत्त्वपूर्ण।
87 नम्बर जस्तै बराह क्षेत्र भनेको एक क्षेत्र होइन, बराह क्षेत्र। अब 87 धाम एक धाम मात्रै होइन, 87 धाममा घुमेको फल यस 87 धाममा आएर दर्शन गरेर सब पाउँछ। मुख्य कुरो यही हो।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीले अहिले भर्खरै जानकारी पायौँ 87वटा भगवानको वास भएको र यहाँ धेरै कुराहरू भएको भन्ने कुरा हामीलाई एकजना गुरुले बताउनु भयो। हामी अगाडि देख्न सक्छौँ एउटा पुल बनाइएको छ, सर्वसाधारणहरू पनि बसेको हामीले पायौँ र यो फलामे पुलमाथि फोटो खिच्नेको पनि उत्तिकै भिड लागेको दृश्य यति बेला हामी देख्न सक्छौँ। र हामीले बिचबिचमा यहाँ पानी नदेखिए पनि ढुङ्गाका आकारहरू धेरै हामी देख्न सक्छौँ। हामी केही दर्शन गर्न आउने यहाँ फोटो खिच्नेसँग पनि हामी एक कुराकानी गरौँ। एकछिन तपाईँको शुभ नाम बताइदिनुहोस् न,
हजुर, मेरो नाम ममता नेउपाने।
कहाँदेखि आउनुभयो होला?
हामी झापाको पनि एकदम दक्षिणी क्षेत्र कचन कवल गाउँपालिकादेखि।
कचन कवलबाट आउनुभयो है।
हजुर
कचन कवलबाट आज शिव सतासी आइपुग्नु भएको छ।
हजुर।
यो ठाउँ र धार्मिक स्थल र यो प्रकृतिको वर्णन कसरी गर्नुहुन्छ?
अब यो अब एकदमै नेपालकै भनौँ न अब होइन, सबैभन्दा अब ठुलो अब धार्मिक स्थल अब यतिखेर यस्तो पुराण लाग्ने होइन। अब हामी पनि अब युवा हौँ होइन, हामीले पनि आफ्नो धर्म संस्कृतिको जगेर्ना गर्नुपर्छ। यसरी हामी पनि दर्शन गर्न आउन पाउँदा हामीले पनि आफूलाई एकदम आभारी ठानेका छौँ। र एकदम यहाँ चाहिँ होइन अब पहाड अब रमाइलो झर्ना उता जाँदाखेरि अब कतिपय त आउन पनि सक्नुहुन्न होइन बुढाबुढी मान्छेहरू, तर यहाँ आउनु एकदम हिम्मत गरेर आउनु अनि दर्शन गर्नु अनि यहाँको प्रकृति दृश्य एकदमै रमणीय होइन। अब यो ठाउँलाई चाहिँ अझै चर्चित बनाउनको लागि अब सरकारले पनि यता केही अब अझै ध्यान पुर्याउनु हुन्छ भन्ने आशा गरेको छौँ। अलि बाटोहरूको अलि सुविधा, तर हजुर धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद जानकारीको लागि। दर्शकवृन्द, पक्कै पनि बालकदेखि युवा बुढाबुढी सबै हामीले यस स्थानमा आएको भेटियो। र अब हामीले अगाडि देखाइरहेका छौँ, यहाँ धेरै ढुङ्गाहरू देख्न सक्छौँ र यसै गरी माथि ठुला ठुला रुखहरू देख्न सक्छौँ र केही माथि हामीले सुनेका छौँ केही माथि मात्रै झरना छ भन्ने कुरो हामीलाई जानकारीमा आएको छ। अहिले हामी शिव सतासीमा केही माथि झरनाको दृश्य हेरेर आउने केही भक्तजनहरूसँग कुरा गर्न गइरहेका छौँ। कहाँसम्म पुगेर आउनुभयो?
नमस्कार, हामी चाहिँ कहाँसम्म भन्ने पनि अब हामीलाई माथि धरहरासम्म पुग्यौँ, शिवजीको थानमा पुग्यौँ, हेऱ्यौँ, सबै धाममा पुगेर आयौँ।
माथि धरहरासम्म।
हामीलाई चाहना थियो कि यहाँ पुग्न सक्छौँ सक्दैन भने, तर भगवान्लाई चिताएपछि कामना पुरा हुँदो रहेछ र हामी जसरी पनि गयौँ। हामीले एकदम चाहिँ ढोगेर पूजा गरेर हामीलाई यहाँबाट पुग्न कम्तीमा आधा घन्टा जस्तो लाग्यो होला, हामीलाई 30 मिनट जस्तो लाग्यो होला पुग्नलाई।
कति समय लाग्यो तपाईँलाई त्यहाँसम्म पुग्न? हजुर हजुर,
आउन चाहिँ सजिलै गरेर आउन सकिने, जानलाई चाहिँ दृश्यमा सबै भगवान् दियो बाती सबै, अब सबैजनाको चाहना, सबैको इच्छा, सबैले माग्ने, सबैको आफ्नो आफ्नो मनमा जे छ इच्छा त्यही चाहिँ पुकारेको जस्तो लाग्यो।
त्यहाँ के के देख्नुभयो?
त्यहाँनिर आफ्नो एउटा विचार भनौँ न, त्यो चाहिँ लाग्यो। आफूले पनि जे चिताएको थियो पुग्न सक्छु भनेको चाहिँ पुगेरै छोडेँ, त्यही नै भन्नु पर्यो।
ए हजुर, अब यो धार्मिक स्थललाई
अब
हजुर हजुर।
होइन, झापा जिल्लाको प्रमुख यो धार्मिक स्थल मध्येको एक हो, यसलाई अझै राम्रो पार्नको लागि सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
एकदमै एउटा व्यवस्थित बाटो, व्यवस्थित चाहिँ हामीलाई चाहिँ सजिलो मात्रामा पुग्न सक्ने एउटा सडकै गरिदिए चाहिँ हुन्थ्यो जस्तो लाग्यो। किनभने एकदम कष्ट गाह्रो पुग्न धेरै साह्रो, हामी त सक्नु पनि होला, धेरै वृद्ध हुनुभएको बुढाबुढीलाई पनि त जान मन लाग्छ होला, जान चाहनुहुन्छ उहाँहरू पनि, तर उहाँहरू पनि सक्नु गाह्रो जस्तो लाग्यो। अलिकति उहाँहरूले सरकारले चाहिँ अलिकति हामीलाई यो पल यसलाई चाहिँ अलिकति बाटोको चाहिँ एउटा सुविधा दिलाइदिएदेखि चाहिँ हुन्थ्यो। किनभने यस्तो ठाउँ छ, यस्तो धर्मात्मा, यस्तो ठाउँमा आउन मान्छे कहाँ कहाँबाट आइराख्नु भएको छ र यति हो, उहाँहरूले यति चाहिँ हेल्प गरिदिए हुन्थ्यो, चाँडोभन्दा चाँडो यो चाहिँ गर्न पाए चाहिँ एकदमै राम्रो हुन्थ्यो।
बिर्तामोड 1।
यो अब धर्मको आस्थाको केन्द्रबिन्दु पनि रह्यो है।
हजुर, एकदमै राम्रो, खुसी लाग्यो आउँदाखेरि।
हजुर,
एकदम बाटो आधी घन्टा लाग्यो माथि धरहरा मन्दिरमा पुगेर आयौँ हामीहरू। खुसी लाग्यो, राम्रो लाग्यो हामीलाई। अलिकति बाटो चाहिँ जस्तो पहिला थियो त्यस्तै नै रहेछ अहिलेसम्म पनि। पहिले पनि एकपल्ट आइरहेको थियौँ, त्यो बाटो चाहिँ परिवर्तन भएको रहेनछ जस्तो लाग्यो मलाई। हजुर।
तपाईँलाई यो ठाउँमा आउँदा कस्तो अनुभव भयो? यहाँ देवताको कस्तो बास देख्नुभयो?
मैले चाहिँ एकदम अन्तर्यामी परमात्मा नै भेटे जस्तो लाग्यो होइन।
हजुर,
एकदमै राम्रो लाग्यो। म चाहिँ अब फर्स्टचोटि हो आएको, मलाई त्यस्तो गाह्रो पनि भएन। के अरे भगवान्का दृश्यहरू हेर्दाखेरि एउटा आत्मैदेखि आत्माग्लानि आत्माबोध भयो क्या मलाई। एकदम हो, एकदम भगवान्का मूर्तिहरू, भगवान्का दृश्यहरू, माता सबैजनालाई भेटेर हामीले के अरे माताहरूसँग शक्ति मागेर हाम्रो एउटा भावी सन्तानको लागि पनि राम्रो होस् भनेर, आफ्नो मनोकामना पुरा होस् भनेर देवीसँग, मातासँग, सम्पूर्ण भगवान्सँग चाहिँ शक्ति मागेर आएका छौँ र राम्रो पनि हुन्छ जस्तो लाग्यो सायद मलाई होइन।
हस्, धन्यवाद। दर्शकवृन्द, अहिले खगेन्द्र घिमिरे अनुसन्धान अनलाइन टिभीबाट हुनुहुन्छ भने म विजय बराल पनि आज अनुसन्धान टिभी अनलाइनकै लागि खटिरहेको छु र कहिलेकाहीँ हामी सहकार्य पनि गर्छौँ। पक्कै पनि सञ्चार क्षेत्रमा एक आपसमा मिलेर काम गर्नुपर्छ भन्ने सन्देश पनि आजको यस कार्यक्रमले यो धार्मिक स्थलले पक्कै दिनेछ भन्ने मैले आशा लिएको छु। यसभन्दा अगाडि केही दिन मात्रै अगाडि म ताप्लेजुङ पुगेको थिएँ। ताप्लेजुङ पुगिसकेपछि म माथिसम्म पनि पुगेर आएँ। त्यसैले अब यो धर्म नेपाल धर्मै धर्म धार्मिक स्थलको धेरै नै धार्मिक स्थल भएको क्षेत्र मध्ये पर्दछ। विश्वको एकमात्र हिन्दू राष्ट्र भनेर हिजो थियो, तर केही सरकारले भर्खरै गरेको निर्णय अनुसार अहिले चाहिँ धर्मनिरपेक्ष भनेर तोकिएको छ। तर सन्तुष्टि भने सबै जनमानसमा पुगेको पक्कै पनि छैन र केहीले यसको विरोध जनाइराखेका छन्। तर पनि निर्णय निर्णय नै हो, कानुन कानुन नै हो र कानुनलाई चाहिँ सबैले पालना चाहिँ गर्नै पर्छ। यति भन्दै म अगाडिपट्टिको दृश्य खगेन्द्रजीलाई देखाउन अनुरोध गर्दछु। अगाडि ढुङ्गै ढुङ्गाहरू हामी देख्न सक्छौँ। यस्तो लाग्छ कुनै बेला यहाँ ठुलो पानी बगिरहेको थियो र त्यो पानीले यो ढुङ्गाका आकारहरूलाई चिल्ला बनाइरहेका जस्तो थियो, तर अहिले पानी भने कति छैन, एकदमै कम्ती रहेको अवस्था छ। र यहाँ केही मात्रामा मात्रै भक्तजनहरू आउँदै गरेको दृश्य हामी देख्न सक्छौँ। अहिले तपाईँ अनलाइन टिभीबाट हेर्दै हुनुहुन्छ। एकजना दिदीसँग अलिकति कुरा गरौँ न। नमस्कार, कहाँदेखि आउनुभयो होला?
नमस्कार, हामीहरू बिर्तामोडबाट, हामीहरूको एमइटी कलेज हो।
बिर्तामोड कुन ठाउँ? एमएटी कलेज हो।
हजुर,
तपाईँ यो ठाउँमा पहिलो पटक आउनुभएको हो?
म दोस्रो पल्ट हो।
दोस्रो पटक।
हजुर,
कस्तो लाग्यो आज यो अनकन्टार ठाउँमा भगवान्लाई भेटेर आउनु भएको छ, कस्तो लाग्यो सुनाइदिनुहोस् न।
सबै कुरो राम्रो लाग्यो कि यी नाति नातिना लिएर गएकाले त्यो यसरी मजाले हेर्न ओर्न चाहिँ पाइएन र पनि राम्रो लाग्यो हामीलाई।
कतिको भिड छ त्यहाँ?
भिड छ, भिड छ, एकदम भिड छ। यस्ता केटाकेटी पनि चढेका छन्, जस्ता पनि चढेका छन्। त्यो बाँदर चढ्ने ठाउँमा एउटा भगवान्कै आशीर्वादले पुगेका छन्, राम्रो छ।
हजुर, कति टाढा छ यहाँदेखि अब?
अब चाहिँ 15 मिनटमा पुगिन्छ। हामीहरू यिनीहरूसँग सँगसँगै कुद्दैछु, हेर्नु न, हिलै हिलै भएर भए पनि हामी दर्शन गर्छौँ।
हस् हस्, धन्यवाद धन्यवाद। दर्शकवृन्द, अलिकति म खगेन्द्रजीलाई यता फोकस गर्न अनुरोध गर्छु। त्यहाँ अलिकति हामी चित्र देख्न सक्छौँ, कतै भगवान्को चित्र पो हो कि भन्ने हामीलाई लाग्छ है। त्यो एउटा पहाड रुख मुनि त्यहाँ चट्टानहरू हामी देख्छौँ, चट्टानमा भगवान्को आकृति जस्तो देखिन्छ, कतै हनुमानको दृश्य हो कि भन्ने जस्तो झझल्को पनि आइरहेको छ। पक्कै पनि भगवान्को बास यस्तै शुद्ध सफा र प्रकृतिले एकदम भरिएको क्षेत्रमा चाहिँ भगवान्को बास हुन्छ भने जस्तै यहाँ पनि हामीले भगवान्लाई एउटा स्वच्छ पवित्र र प्रकृतिको वरदान भएको ठाउँमा बस्नुभएको छ भन्ने विश्वास हामी लिन सक्छौँ। र अहिले धेरै बालबालिकाहरू र केटाकेटीहरू र वृद्धसम्म पनि आइरहेको दृश्य हामी देख्न सक्छौँ। धेरै भक्तजनहरू फर्किने क्रममा हुनुहुन्छ। दर्शकवृन्द, धेरै भक्तजनहरू फर्किँदै गरेको अवस्था छ। अब समय पनि डाँडा काट्दैछ। त्यसै गरी अहिले एकजना आमा हाम्रो अगाडि सामु आइपुग्नु भएको छ। हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो नर्मदा उप्रेती।
कहाँदेखि आउनुभयो होला?
यो कहाँ अरे नानी?
कदल छ।
बन्यानी।
ए हजुर, अनि यो ठाउँमा आउँदा कस्तो लाग्यो आमालाई केही सुनाइदिनुहोस् न।
हजुर, त्यो मलाई रमाइलो लाग्यो, एकदम राम्रो लाग्यो।
हजुर, धर्म रमाइलोको लागि गरिन्छ कि आस्थाको लागि गरिन्छ?
आस्थाको पनि लाग्यो, रमाइलो पनि भयो, पुगेर आएँ।
हजुर, भगवान्सँग के माग्नुभयो अलिकति सुनाइदिनुहोस् न।
भगवान्सम्म मैले केही मागिनँ, रक्षा गरून् भगवान्ले, एकदम रोग व्याध हराउनुहोस्, राम्रो होस्।
नाति नातिना चाहिँ कति छन्?
नाति नातिना 10 जना छन्।
10 जना छन्।
हजुर,
ए, उनीहरूलाई चाहिँ के भन्नुहुन्छ त?
उनीहरूलाई के भन्नु?
उनीहरूलाई चाहिँ एकदम राम्रो होस्, धेरै पढुन्, राम्रो होस्, नाति नातिनाले एकदम राम्रो गरी खाउन् भन्ने त्यही शुभकामना दिन्छु।
हस्, धन्यवाद। हजुर पनि अलिकति केही सुनाइदिनुहोस् न।
मेरो नाम मुना भट्टराई हो। म कचन कबल 6बाट आएको, तल बन्यानीबाट।
हजुर,
अनि अब यहाँ चाहिँ अब यो आउने ठाउँ हामी नसक्ने ठाउँमा आएका छौँ। भगवान्प्रति धेरै आस्था छौँ। भगवान् यहाँ यस्तो ठाउँमा हुनुहुन्छ भनेर हामीलाई त्यहीँको मान्छेलाई पनि थाहा थिएन, थाहा भयो। धेरै धेरै राम्रो लागेको छ।
दर्शकवृन्द, हामीले बाटोमा देख्न सक्छौँ गन्तव्यभन्दा केही तल पञ्चमुखी शिवजीको हामीले शिला भेट्यौँ यहाँ बाटोमा, जसलाई चारैतिरबाट शिवजीलाई देख्न सक्छौँ हामी। खगेन्द्रजी, अलिकति अब हामी आफै पनि कुरा गरौँ न है। यो पञ्चमुखी महादेवको शिला मूर्ति देख्दा तपाईँलाई कस्तो लाग्यो, केही बताइदिनुहोस् न।
पक्कै पनि यो खोलाको बिचमा यसरी यो पञ्चमुखी शिवजीको महादेवको जुन आकृति देख्दाखेरि यो बनावटी होइन, यो यहीँनिर यसरी नै उत्पत्ति भएको चिज भनेर हामीले बुझ्नुपर्छ। यो हामीले जानकारी पाएअनुसार यहाँ जति बनेका यी यस्ता आकृतिहरू छन्, यी आफै उत्पत्ति भएका आकृति हुन्, हामीले त्यो बुझेका छौँ। र यो शिवजीको आकृति पनि त्यसरी नै उत्पत्ति भएको हो भनेर हामीले महसुस गर्न सकिने अवस्था रहेको छ।
माताजीलाई पुरा लुगा घमलङ्ग ओढाएर पुरा यस्तो अवस्थामा पुरै देउता बनाएर राखेको छ।
के भन्नु कहाँ नजिकै हो त्यहाँ?
अलिकति माथि नजिकै।
अहिले खगेन्द्रजी नुन परीक्षण गर्दै हुनुहुन्छ। अब यो पानीमा नुन छ भन्ने कुरा भर्खरै हाम्रो मित्र सञ्चारकर्मी शम्भुजी पनि हामीले बाटोमा भेट्यौँ।
सम्भवतः यो
कहाँसम्म पुगेर आउनुभयो केही बताइदिनुहोस् न।
हामी चाहिँ माथि नै पुग्यौँ होइन, झर्नासम्म पुगेर फर्केको।
झर्नासम्म पुग्नुभयो है। शम्भुजी, कस्तो लाग्यो त्यहाँसम्म पुग्दा? एउटा सञ्चारकर्मीको तर्फबाट केही सुनाउनुहोस् न।
होइन, अब धेरै टाढा पनि छैन रहेछ होइन, रमाइलो, धेरै मान्छेहरू अब आफ्नो आफ्नो अब जय जय गर्दै होइन गरिरहनु भएको थियो, एकदम रमाइलो भयो, आनन्दसँग पुगेर आयौँ।
त्यहाँ के छ झर्नाको बाहेक अरू के भेट्निन्छ?
त्यहाँ एउटा यसो मन्दिर जस्तो बनाएको रहेछ, अनि त्यसमै पूजाहरू गर्ने ठाउँ, अनि झर्ना अब अलिकति मुनि ओडार जस्तो, अनि अलिकति त्योभन्दा मुनितिर चाहिँ एकजना अब माता, तर अब पुरै यो गरेर मूर्ति जस्तो, तर पनि पुरा हात हल्लाउँदै बस्नुभएको रहेछ क्या, अब 24 घन्टा बस्नुहुन्छ अरे उहाँ त्यसरी। एउटा अनौठो दृश्य देखियो त्यो चाहिँ।
राधे राधे। नारायण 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 बोल चेतन नारायण बोल नारायण।
वृंदावन बिहारी लाल की।
कृपया आप सभी भक्तजन दोनों हाथ से जोरदार जयकार बोलें।
बोलो गंगा माता की जय, बोलो गोवर्धन नाथ की जय, राजा रामचंद्र की जय, बाबा विश्वनाथ की जय, अन्नपूर्णा माता की जय।
मुक्ति प्रति संध्या बेला में होने वाली।
त्वमेव।
मैया जी को ध्याता मन वांछित फल पाता। जय गंगे माता, जय गंगे माता मैया, जय गंगे माता। जो तेरी शरण पड़े जो तेरे, सो नर तर जाता। जय गंगे माता। एक ही बार जो तेरी शरणागति आता मैया, शरणागति आता। यम की त्रास मिटा कर, यम की त्रास मिटा